एसिया महादेशमा देशहरू त धेरै छन्, तर तीमध्ये कतिपय देशहरू भौगोलिक रूपमा ठुला छन् भने कतिपय देशहरू साना छन्। तर के तपाईलाई थाहा छ एसिया महादेशमा रहेका 10 सबैभन्दा ठुला देशहरू? थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 10 म्यानमार। क्षेत्रफलको आधारमा एसिया महादेशको दशौं सबैभन्दा ठुलो देश चाहिँ म्यानमार हो। म्यानमार जसलाई बर्माको नामले समेत चिन्ने गरिन्छ। यस देशको राजधानी सहर चाहिँ नेपिडा हो। यसै गरी यहाँको क्षेत्रफल चाहिँ 6,76,578 वर्ग किलोमिटर रहेको छ। म्यानमार दक्षिण एसिया अन्तर्गत पर्दछ। यो देशमा धेरै नेपालीहरूको बसोबास समेत रहेको छ। नम्बर 9 टर्की। क्षेत्रफलको आधारमा एसिया महादेशको नौौं सबैभन्दा ठुलो देश चाहिँ टर्की हो। यस देशको राजधानी चाहिँ अङ्कारा हो। यो टर्कीको सबैभन्दा ठुलो सहर पनि हो। टर्कीको कुल क्षेत्रफल चाहिँ लगभग 7,83,562 वर्ग किलोमिटर रहेको छ। टर्की एसिया महादेशको देश भए तापनि यसको केही भाग भने युरोपमा समेत पर्दछ। यो एक मुस्लिमी देश हो। नम्बर 8 पाकिस्तान। क्षेत्रफलको आधारमा एसिया महादेशको आठौं सबैभन्दा ठुलो देश चाहिँ पाकिस्तान हो। यस देशको राजधानी चाहिँ इस्लामाबाद हो। यस देशको कुल क्षेत्रफल चाहिँ लगभग 7,96,095 वर्ग किलोमिटर रहेको छ। यो एक इस्लामिक देश हो। लगभग 21 करोड जनसङ्ख्या रहेको यो देश संसारकै पाँचौं सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश अन्तर्गत समेत पर्दछ। नम्बर 7 इन्डोनेसिया। क्षेत्रफलको आधारमा एसिया महादेशको सातौं सबैभन्दा ठुलो देश चाहिँ इन्डोनेसिया हो। यो देशको राजधानी सहर चाहिँ जकार्ता हो। लगभग 17,000 भन्दा बढी टापुहरू मिलेर बनेको इन्डोनेसियामा सुमात्रा, जाभा जस्ता लगायतका टापुहरू रहेका छन्। यस देशको कुल क्षेत्रफल चाहिँ 14,88,509 वर्ग किलोमिटर रहेको छ। नम्बर 6 मङ्गोलिया। क्षेत्रफलको आधारमा एसिया महादेशको छैटौँ सबैभन्दा ठुलो देश चाहिँ मङ्गोलिया हो। यस देशको राजधानी उलानबाटर हो। यस देशको कुल क्षेत्रफल चाहिँ लगभग 15,64,116 वर्ग किलोमिटर रहेको छ। यो देश मध्य पूर्व एसिया अन्तर्गत पर्दछ। नम्बर 5 इरान। क्षेत्रफलको आधारमा एसिया महादेशको पाँचौँ सबैभन्दा ठुलो देश चाहिँ इरान हो। यस देशको राजधानी तेहरान हो। इरानको कुल क्षेत्रफल 16,48,195 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशको पश्चिम भाग अन्तर्गत पर्दछ। नम्बर 4 साउदी अरब। क्षेत्रफलको आधारमा एसिया महादेशको चौथो सबैभन्दा ठुलो देश चाहिँ साउदी अरब हो। यस देशको राजधानी भनेको चाहिँ रियाद हो। साउदीको कुल क्षेत्रफल चाहिँ लगभग 21,49,690 वर्ग किलोमिटर रहेको छ। मध्यपूर्व एसियामा रहेको साउदी अरब एक मुस्लिम देश हो। नम्बर 3 काजाकिस्तान। क्षेत्रफलको आधारमा एसिया महादेशको तेस्रो सबैभन्दा ठुलो देश चाहिँ काजाकिस्तान हो। यस देशको राजधानी सहर चाहिँ नरसुल्तान हो। यस देशको कुल क्षेत्रफल चाहिँ लगभग 27,24,900 वर्ग किलोमिटर रहेको छ। एसियाको तेस्रो ठुलो तथा विश्वको नौौं सबैभन्दा ठुलो देश पनि काजाकिस्तान हो। नम्बर 2 भारत। क्षेत्रफलको आधारमा एसिया महादेशको दोस्रो सबैभन्दा ठुलो देश भारत हो। यस देशको राजधानी चाहिँ नयाँ दिल्ली हो। भारतको कुल क्षेत्रफल लगभग 32,87,263 वर्ग किलोमिटर रहेको छ। यो देश दक्षिण एसिया अन्तर्गत पर्दछ। नेपालको छिमेकी देश भारत एसियाको दोस्रो ठुलो तथा विश्वको सातौं सबैभन्दा ठुलो देश र जनसङ्ख्याको आधारमा चाहिँ विश्वको सबैभन्दा ठुलो देश हो। नम्बर 1 चीन। क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा ठुलो देश चाहिँ चीन हो। यो देशको राजधानी सहर चाहिँ बेइजिङ हो। हाम्रो देश नेपालको उत्तरतिर रहेको छिमेकी देश चीनको क्षेत्रफल चाहिँ लगभग 95,96,260 वर्ग किलोमिटर रहेको छ। एसिया महादेशको दक्षिण पूर्वी भागमा रहेको चीन विश्वको तेस्रो सबैभन्दा ठुलो देश हो। त्यसै गरेर जनसङ्ख्याको आधारमा चाहिँ यो देश भारतपछि दोस्रो स्थानमा रहेको छ। साथीहरू, यी थिए विश्वमा रहेका 10 सबैभन्दा ठुला देशहरू। तपाईहरुलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।